चाहिँ लचिलो हुनुहुन्न, उहाँ जसै पनि पारित गर्नुपर्छ, प्रतिवेदनभन्दा पनि अहिले यथास्थितिमै लिएर जानुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। नेपाली कङ्ग्रेसले गोकुल बास्कोटा प्रकरणमा संसद अवरुद्ध गरिरहेछ,
हाम्रो सेवा देउवाजीलाई अरू भ्रष्टाचारको यताउतिको चिन्ता छैन, एमसिसी किन पारित भएन चाँडै भन्ने कुराको चिन्ता छ उहाँलाई।
यहाँ माओवादी एमाले लगायत पहिला जुन अलग अलग हुनुहुन्थ्यो सबैको सहभागिता त्यो विभिन्न सरकारमा छ।
अमेरिकाले पनि प्रहार गर्ने, चिनले पनि प्रहार गर्ने भइसकेपछि यो त त्रिदेशीय चाहिँ रणनीतिको क्रीडास्थल चाहिँ नेपाल बन्छ।
नागिसक्दा चाहिँ बल्ल उहाँले थाहा पाउनुभयो यो चाहिँ राष्ट्रघाती रहेछ भनेर, राष्ट्रविरोधी रहेछ भनेर।
एमसिसी जुन चाहिँ नेपालमा जबरजस्ती ल्याउन खोजिएको छ,
चीनको विषयमा बेग्लै मापदण्ड, अमेरिकाको विषयमा बेग्लै मापदण्ड राख्ने हो।
रणभूमि बनाउनको निम्ति नेपाल खरानी बनाउने योजनामा तपाईँहरू सामेल नहुनुहोला, तपाईँहरू भोट नहाल्नुहोस्।
तर मैले बुझेअनुसार प्रधानमन्त्री चाहिँ लचिलो हुनुहुन्न, उहाँ जसै पनि पारित गर्नुपर्छ, प्रतिवेदनभन्दा पनि अहिले यथास्थितिमै लिएर जानुपर्छ भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामीले पछिल्लो समय देशमा बढेको भ्रष्टाचार र एमसिसी पारितको लागि अहिलेको अवस्थामा सत्तारूढ दलले गृहकार्य गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल के भन्नुहुन्छ भन्ने बारेमा आज हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ, उहाँको दृष्टिकोण सार्वजनिक गर्दैछौँ। केही समयपछि नेपाली कङ्ग्रेसका सभापति डाक्टर प्रकाश महत पनि आउँदै हुनुहुन्छ, त्यसैले म सीपी गजुरेलजीलाई आफ्नो कुरा राखिदिन आग्रह गर्दछु। हामी एमसिसीकै बारेमा बढी फोकस गर्दैछौँ र नेपाली कङ्ग्रेसले गोकुल बास्कोटा प्रकरणमा संसद अवरुद्ध गरिरहेछ र प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर कङ्ग्रेसले भनिरहेछ। यदि प्रधानमन्त्री जवाफ नआउन्जेलसम्म संसद अवरुद्ध हुन्छ हुँदैन, छानबिन कसरी हुनुपर्छ, कङ्ग्रेसको आधिकारिक दृष्टिकोण के हो यसबारेमा तपाईँ सभामन्त्री हो काङ्ग्रेस पार्टीको र एमसिसी पारित गर्ने।
यो सरकारमा बस्नेहरू संस्थागत भ्रष्टाचारमा कति ज्यादा लिप्त छन् भन्ने कुरो यो प्रकरणले स्पष्ट हुन्छ। यो त एउटा बाहिर सार्वजनिक भएको सानो एउटा एपिसोड मात्रै हो, एउटा प्रकरण मात्रै हो। जे जति भित्र भइराखेका छन् ती सार्वजनिक हुने हो भने मलाई लाग्दछ नेपाली जनता कति ठुलो हामीले भुल गरेछौँ, यो प्रचारमा हामी कति साह्रो विश्वास गरेछौँ, नारामा कति साह्रो विश्वास गरेछौँ भन्ने निष्कर्षमा पूर्ण रूपमा पुग्ने स्थिति छ। तपाईँलाई यो यता गोकर्ण रिसोर्टको काण्ड थाहा छ, अरू धेरै यस्ता यति ज्यादा काण्ड, 4G लगायत अनेकौँ काण्डको सूत्रधार यो सरकार भइराखेको छ। र गोकुल सापकोटाको केसमा पनि उहाँको एक्लो बलबुताले यो भएको स्थिति होइन। उहाँलाई निर्देशन, संरक्षण यी सबै नभइकन यो भएको छैन भन्ने कुरा यो प्रकरणबाट स्पष्ट छ। अब यसको चाहिँ गहिराईमा छानबिन गरेर प्रधानमन्त्रीले नै सिधा जवाफ दिनुपर्छ, किनकि बास्कोटाजीले एक्लै आफ्नै सोचले मात्रै यो चाहिँ कमिसनको प्रकरणमा अगाडि बढ्नुभयो भन्ने मलाई लाग्दैन। त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले यसको सख्त विरोध गर्छ। आम नेपाली जनताले, नागरिक समाजले विरोध गरिराखेका छ र संसदमा प्रधानमन्त्रीले आएर यो स्पष्ट गर्नुपर्छ र यसको चाहिँ स्वतन्त्र निष्पक्ष छानबिन, यो समग्र काण्डहरूको, एउटा मात्रै होइन कि समग्र काण्डहरूको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। हाम्रो विरोध र सङ्घर्षको स्वरूपहरू चाहिँ विभिन्न हुन्छन्। संसद अवरोध पनि संसदीय प्रक्रिया अन्तर्गतको एउटा विरोधको माध्यम हो र तीभन्दा अरू माध्यमहरू पनि हामीले चाहिँ अपनाउँछौँ। पार्टीले नै चरणबद्ध विरोधका कार्यक्रम सरकारको दमन, संस्थागत भ्रष्टाचार र जनविरोधी क्रियाकलापको विरुद्धमा देशव्यापी रूपमा श्रृङ्खलाबद्ध हामीले विरोध कार्यक्रम गर्ने भनेकै छौँ। अब जहाँसम्म एमसीसीको सवाल छ, यो स्पष्ट छ। यो विषय धेरै वर्ष अगाडिदेखि छलफल गरेर बहस गरेर यो अवधिमा धेरै खाले सरकार पनि आयो, कम्युनिस्टको सरकार पनि आयो, ओलीजीको पनि पहिलो सरकार आयो, सबैको सहभागिता छ। त्यो सहभागिता पछि यो चाहिँ 2017मा सम्झौता भएको हो र नेपालले नै यो सहयोगको लागि हामीले चाहिँ अनुरोध गरे हो। र यो सहयोगमा न कुनै सैन्य सामग्री न सेनाको कुरा उल्लेख छ, बरु त्यसमा प्रयोग गर्न पाइँदैन भन्ने बुँदा हुँदा हुँदै अब यहाँ चाहिँ अमेरिकी सेना नै आएर बस्छ अरे भनेर चाहिँ जस्तो समेत अफवाह चाहिँ फैलाइएको छ। र एक मुष्ट त्यो पनि अनुदानमा र त्यो पनि पूर्वाधार विकासमा। सामान्यतया पश्चिमी देशहरूले सफ्ट सेक्टरमा यो इम्पावरमेन्ट गर्ने भन्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा, सशक्तिकरणका क्षेत्रमा चाहिँ सहयोग गर्छ। हामीले के भन्यौँ भनेदेखि नेपाललाई पूर्वाधार विकासको आवश्यकता छ भनेर धेरै लबी गरेपछि उनीहरूले चाहिँ यत्रो ठुलो रकम पूर्वाधार विकासको लागि दिएको, एउटा सरकारले एकैपटक दिएको सबभन्दा ठुलो चाहिँ यो रकम हो। 500 मिलियन डलर भनेको चाहिँ चान्चुने रकम होइन। ट्रान्समिसन लाइन, विद्युत लाइनको प्रसारण हाम्रै प्राथमिकताको आयोजना हो। सडक आयोजना, पूर्वाधार आयोजना हाम्रो प्राथमिकता हो। नेपालले तोकेको प्रायोरिटीमा धेरै जस्तो डोनरहरूले उनीहरूको प्राथमिकतामा चाहिँ सहयोग दिन खोज्छन्, हाम्रो प्राथमिकताको क्षेत्रमा यो सहयोग आएको छ। पहिलो कुरो तपाईँहरू सबैले बुझ्नुपर्ने। दोस्रो कुरो तपाईँलाई थाहा छ, यहाँ चाहिँ ऋण सहयोग आउँछ। चीनले चाहिँ ऋण सहयोग दिन्छ, भारतले दिन्छ। चीनको सहयोगमा धेरै यो पोखरादेखि विभिन्न यो चाहिँ यो हाइड्रो पावरमा पनि ऋण आउँछ, त्यसमा ब्याज तिर्नुपर्छ, पैसा फिर्ता गर्नुपर्छ। त्यो सहयोगमा समेत उनीहरूकै बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ, उनीहरूको बिचमा मात्रै, उनीहरूको देशको ठेकदारको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ। हामीले पैसा लिएर तिर्नुपर्ने पैसामा समेत ब्याज पनि तिर्नुपर्ने, साउ पनि तिर्नुपर्ने समेत उनीहरूकै ठेकदार आउँछ। अरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरौँ भनेर दिँदैन। यो जुन अमेरिकी सहयोग छ, तिर्नु नपर्ने पैसा, अनुदानमा आएको पैसा, हामीले तोकेको प्राथमिकताको क्षेत्रमा आएको पैसा र त्यसमा कुनै अमेरिकी ठेकदार आउने होइन, अमेरिकाको मात्रै ठेकदारले काम गर्छ भन्ने होइन। यहाँ चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाटै त्यो चाहिँ ट्रान्समिसन लाइनको चाहिँ त्यो प्रतिस्पर्धा हुन्छ। त्यसमा कुनै यहाँ अमेरिकीहरू आएर आफैले यहाँ चाहिँ बस्ने पनि होइन। अर्थ मन्त्रालयको सचिव त्यो एमसीसी जुन को चाहिँ यो परियोजना छ त्यसको संयोजक अर्थ मन्त्रालयको सचिव हुन्छ। अरू पनि देशभित्रकै नागरिकहरू नै हुन्छन्, उनीहरू नै आएर यहाँ बस्ने पनि होइन। त्यसको चाहिँ के छ भनेदेखि एकाउन्टिङ पनि अन्तर्राष्ट्रिय मापदण्डको एकाउन्टिङ हुन्छ, जहाँ पनि हुन्छ, वर्ल्ड ब्याङ्क, एडिबी सबै दिएको सहयोगमा हुन्छ। तर नेपालले पनि महालेखाले चाहिँ हेर्नु पाउनु पर्ने भन्ने व्यवस्थै छ। भारतसँग अनुमति लिनुपर्ने, किन लिने भन्ने कुरा, भारतसँग पनि जोडिने transmission Butwal Gorakhpur transmission line भएको हुनाले त अर्को देशमा जोड्ने भएपछि त अनुमति लिनुपर्छ नि। हामीले ढल्केबर मुजफ्फरपुर मै ऊर्जा मन्त्री हुँदा त्यसै हुनाले अहिले लोड सेडिङ हट्या छ, यत्तिकै हावामा हट्या हो। त्यस बेलामा हामीले सम्झौता गरेर 400 केबीको ट्रान्समिसन लाइनको सम्झौता गर्यो। त्यो अहिले बनिसकेका हुनाले भारतबाट विद्युत यहाँ नेपालमा आउँछ, त्यस कारण लोड सेडिङ हट्या हो नि मूल कारण। भनेपछि अर्को पनि त्यस्तै ट्रान्समिसन लाइन चाहियो। ठुलो धेरै आयोजनाहरू बन्दैछन्, आयात गर्नुपर्ने आवश्यकता हुन्जेल आयात गरौँला, निर्यात गर्न सक्ने अवस्था आएपछि निर्यात गरौँला भनेर नेपाल भारत ट्रान्समिसन लाइनको व्यवस्था भयो। अरू देशमा जोड्ने भएपछि उनीहरूले हामी कहाँ जोड्ने भयो भने हाम्रो अनुमति लिनु पर्दैन, त्यस्तै उनीहरूको अनुमति लिनुपर्ने भने त्यो लिई पनि सक्यो, के समस्या छैन। भनेपछि समस्या कहाँ हो? सार्वभौम सत्ता नै यहाँ चाहिँ कम्प्रोमाइज हुन्छ। अब यो चाहिँ देश हेरेर हामीले चाहिँ विदेश नीति सञ्चालन गर्ने हो र नेपाललाई हेरेर, नेपालको आवश्यकता र स्वार्थलाई हेरेर चाहिँ विदेश नीति सञ्चालन गर्ने हो नि। एउटा देश एउटा मापदण्ड, अर्को देशमा अर्को मापदण्ड राख्ने हो र चाहे चीनसँग हो, चाहे भारतसँग हो, अमेरिका, युरोप, जापान, जोसुकैसँग हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, समझदारी, सहयोगको समझदारी गर्दाखेरि नेपालको आवश्यकता के हो, नेपालको स्वार्थ के हो, त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले सम्झौता र समझदारी गर्ने हो नि। देशैपछि अलग मापदण्ड राख्ने, भारतको विषयमा बेग्लै मापदण्ड, चीनको विषयमा बेग्लै मापदण्ड, अमेरिकाको विषयमा बेग्लै मापदण्ड राख्ने हो, एउटै मापदण्ड राख्ने हो। र धेरै लामो समयको नेगोसिएसन पछि टुङ्गेको कुरा हो। यहाँ माओवादी, एमाले लगायत पहिला जुन अलग अलग हुनुहुन्थ्यो सबैको सहभागिता त्यो विभिन्न सरकारमा छ। र 2017मा सम्झौता हुँदा चाहिँ काङ्ग्रेस र चाहिँ माओवादीको कम्पोनेन्टको त्यो सहभागिता छ। त्यो सम्झौता टुङ्गो लागे मात्रै 2017मा हो। भनेपछि 2017बाट 20 अहिले भइसक्यो, 3 वर्ष चाहिँ नागिसक्दा चाहिँ बल्ल उहाँले थाहा पाउनुभयो यो चाहिँ राष्ट्रघाती रहेछ भनेर, राष्ट्रविरोधी रहेछ भनेर। त्यो बेला उहाँले के हेर्नुभयो, संसदबाट पास गर्ने भने पनि पटक पटक यहाँ चाहिँ सरकार परिवर्तन भइरहेको छ, 6 वर्ष 6 महिना 8 महिनामा। त्यस कारण त्यहाँबाट पास हो भने सबैको एउटा चाहिँ ओनरसिप हुन्छ भनेर मात्रै संसदमा, नत्र त्यो आवश्यकता पनि होइन, लाने व्यवस्था त्यहाँ भएको हो। त्यो त झन् सबैको उसबाट हुने भनेर। भनेपछि समस्या कहाँ छ? यो मानसिकतामा समस्या छ। यहाँ अरुण तेस्रो विश्व ब्याङ्कले जुन चाहिँ उही बेला बनिसक्थ्यो, अहिले फेरि काङ्ग्रेसकै पहलमा इन्डियन कम्पनीलाई प्रतिस्पर्धाबाट 22% निःशुल्क इनर्जी पाउने गरेर कुन आयोजनामा अन्त चाहिँ सम्झौता गर्दा त्यसरी निःशुल्क चाहिँ हामीले पाउने चाहिँ व्यवस्था गरेका छ। करभन्दा बाहेक पनि 22% बिजुली फ्रीमा नेपाललाई दिने भनेर चाहिँ बनाउनु बल्ल अहिले सुरु गरेर अगाडि बढिरहेको छ अहिले। त्यस बेला विश्व ब्याङ्कले चाहिँ बनाउने भने उही बेला बनिसक्थ्यो। त्यस बेला पनि एमालेको सरकारले ओ यो त के के छ आउने हुन्न भनेर त्यसलाई चाहिँ अनिखेर विश्व ब्याङ्कले हात झिक्यो। अब अहिले चाहिँ के छ भनेदेखि यो यत्रो ठुलो ट्रान्समिसन लाइन हेटौडादेखि बुटवल, बुटवल गोरखपुर जोड्ने, त्यहाँबाट हेटौडा चितवन हुँदै यहाँ चाहिँ नुवाकोटको चाहिँ के अरे रातमाटे जोड्ने यत्रो ठुलो ट्रान्समिसन लाइन 400 केबीको सिधै पैसा आउँदैछ भनेपछि अब त्यसमा अब हामीलाई आपत्ति, यो पनि अब उहाँहरूको तौर तरिका तालमालले एक थरीले हुन्छ हुन्छ भन्ने, एक थरीले हुँदै हुँदैन भन्ने, त्यही नाटक मञ्चन गर्ने र यसलाई पनि यो चाहिँ गुमाउने खतरा आयो। अब यहाँ भनिन्छ हामीले सिधै पायो भन्दैमा हामीले चाहिँ के छ भनेदेखि हामीलाई तल पारेर गर्नु पाइन्छ, कताबाट के तल पर्नु, कहाँबाट के कुरामा तल परेको छ, हामीले हेर्न पाइँदैन भनेको छ कि उनीहरूको मान्छे आएर ठेकदार बस्ने भनेको छ कि ऋणमा पनि ठेकदार बसिरहेको छ नि त, अरू त उनीहरूकै ठेकदार आउँछ, कति गुणा त्यसको चाहिँ कस्ट बढाउँछन्। यहाँ यो सरकारमा बस्नेले कुन चाहिँ बोलेको छ त्यो विषयमा 3 गुणा 4 गुणा मूल्य वृद्धि गराइदियो भनेपछि हाम्रो एउटै मापदण्ड छ। चिनलाई हेर्ने पनि एउटै मापदण्ड छ। चिनमा कम्युनिस्टको शासन छ भनेर हामी चाहिँ चिनसँग नराम्रो सम्बन्ध राख्ने भनेर हामी कहिले भन्दैन नेपाली काङ्ग्रेस पार्टीले, किनभने देश देश बिचको सम्बन्ध हो। कुन राजनैतिक प्रणाली छ भनेर बेग्लै मापदण्ड अपनाउँदैनौँ हामी। चिनसँग पनि हाम्रो बेस्ट रिलेसन हुनुपर्छ, तर नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर सम्बन्ध विकसित गर्नुपर्छ भन्छौँ हामी। भारतसँग पनि त्यही मापदण्ड अनुसार गर्नुपर्छ भन्छौँ, अमेरिकासँग पनि त्यही मापदण्ड। यो सरकारमा बस्नेहरू र कम्युनिस्ट पार्टी किन अलग अलग मापदण्ड बनाउँदैछ, हामीले बुझ्न नसकेका कुरा। हामीलाई त के थिएन, यो सरकार छ, यसले जेसुकै गरोस् भनेर गाली गरेर बस्ने पनि हुन्थ्यो। तर हामी चाहिँ सरकारमा हुँदा एउटा चाहिँ मापदण्ड, सरकारमा नहुँदा अर्को मापदण्ड हामी गर्दैनौँ। राष्ट्रहितमा छ भने सरकारमा नभए पनि सरकारले गरेका कामको हामी समर्थन गर्छौँ। राष्ट्रहितमा छैन भने, जनताको हितमा छैन भने हामी विरोध गर्छौँ। त्यही गरे हो। त्यस कारण चाहिँ काङ्ग्रेसलाई किन हतार, कस्तो हतार भएको, यो हतार नहतारको कुरा होइन। हाम्रो आवश्यकता के हो के होइन। यहाँ त के छ भनेदेखि प्रचार, प्रोपोगन्डा अनि जनता दिग्भ्रमित, सबैले बिचरा कहाँबाट पढ्नुहुन्थ्यो, जनतालाई दिग्भ्रमित पार्ने, हुने कुरो नहुने, नहुने कुरो हुने भइरहेको थियो देशमा। यत्रो एउटा चाहिँ के छ भनेदेखि प्रिन्टिङ उसको चाहिँ उसको लागि मेसिनको लागि कुन देशले चाहिँ बढी चाहिँ कमिसन दिन्छ भनेर चाहिँ दौडा दौड छ। यसमा राष्ट्रघात उहाँले देख्नु भएन। आफ्नै पैसा, नेपालको आफ्नो पैसा तिरेर ल्याउने कुरामा प्रतिस्पर्धा हुँदैन। यही उसमा मलाई थाहा छ, अमेरिकन उसमा चाहिँ उनीहरूको ल नै छ, त्यहाँ चाहिँ ऊ लिन पाइँदैन भनेर, कमिसन लिन पाइँदैन भनेर। अमेरिकनहरूले धेरै सस्तोमा दिँदैछ, उनीहरूले भनेको थियो, मलाई थाहा छ त्यो प्रश्न। उहाँहरूले त्यहाँ कमिसनको हुँदैन भनेर एउटा त्यो यस्तै उहाँले चाहिँ रिजेक्ट गर्नु, अनि फ्रान्स यतातिर यहाँ चाहिँ त्यो हुन्छ भनेर त्यहाँ चाहिँ उहाँहरू चाहिँ यसमा लागि पर्नु। यसरी आफ्नो देशको पैसाको कमिसन त्यसबाट चाहिँ के छ भने गर्न पाइन्छ भने अझ बढाइदेऊ न, बढाउन, अझ बढाएर हुँदैन यति, अनि बढी आउला नि भन्ने प्रतिस्पर्धा। अब जुन पैसा यहाँ फ्रीमा आइराखेको छ, हामीले जहाँ हाम्रो आवश्यकता छ त्यहीँ आइरहेछ, त्यहाँ चाहिँ अनेकौँ यहाँ यस्तो गरिरहेको छ अरे, अर्थ मन्त्रालयले छुट्टै गरिरहेको छ। हो, ठिक हो, परराष्ट्र मन्त्रालय थ्रु यस्ता चाहिँ ठुला निर्णयहरू हुँदा समावेश गर्नुपर्छ। कतिपय त्यो त्रुटि भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ के छ भने सम्बन्धित स्टेक होल्डरको चाहिँ सहभागिता हुनुपर्छ, परराष्ट्र मन्त्रालयले हेर्नु पाउनुपर्छ। कहाँ कहाँ चाहिँ त्यो अर्थ मन्त्रालयले अर्थ सम्बन्धी विषयहरू चाहिँ धेरै चाहिँ सिधै गर्ने प्रचलन थियो, त्यसमा अब हामीले चाहिँ यसरी जाउँ भन्ने ठिक छ। तर यहाँ त के छ भनेदेखि अब त्यही न्यु पारेर यो त विदेश मन्त्रालयले हेर्नुपर्ने, नहेरिकन गरे रहेछ भन्ने नाउँमा हिजो चाहिँ हामीले अरुण तेस्रो चाहिँ तुहाउनु उहाँहरूले, अहिले यो तुहाउने चाहिँ एउटा चाहिँ प्रपञ्च रचिराखेको छ। यो चाहिँ गलत कुरा हो। त्यसमा हामी गलत कुराको गलत भन्छौँ, ठिक कुराको चाहिँ ठिक भन्छौँ। प्रधानमन्त्रीको चाहिँ तपाईँले देखिहाल्नुभयो। अब गोकुलजीको बारेमा उहाँलाई एकातिर जोखेर अरू सबै त्यो गऱ्यो भने गोकुलजी भारी पर्नुहुन्छ। त्यसबाटै थाहा हुन्छ यो चाहिँ के छ भने भ्रष्टाचार प्रकरणमा गोकुलजी मात्र एक्लै उहाँको बुताले हुन्छ भन्ने कुरो होइन। भनेपछि त अहिले उहाँका बोलीहरू नै भारी परिरहेछन् प्रधानमन्त्रीजीले। त्यस कारण यो सरकार कुरा गर्छ, काम गर्दैन। काम चाहिँ उल्टा उल्टा मात्रै छ। जनतालाई गाह्रो पार्ने, देशलाई अप्ठ्यारो पार्ने, लोकतान्त्रिक मूल्य र मान्यतालाई निषेध र नियन्त्रण गर्ने यही बाटोमा सरकार गइराखेको छ। यो चिन्ताको विषय हो। हामी चाहन्छौँ अझै यो सरकार सुध्रियोस्, तर सुध्रिने छाँटकाँट छैन। धन्यवाद।
यो अहिले नेपालको राजनीतिको एउटा प्रमुख विषय चाहिँ एमसीसी बनेको छ। हुन त अब नयाँ नयाँ विषयहरू पनि आइरहेका छन् र म चाहिँ भ्रष्टाचारप्रति शून्य सहनशीलता, भ्रष्टाचार म सुन्नै सक्दिनँ, भ्रष्टाचारीहरूको मुखै हेर्न सक्दिनँ भनेर भाषण गर्दै हुनुहुन्थ्यो ओलीजी। अब उहाँकै मन्त्रालयमा चाहिँ विश्वलाई रेकर्ड तोड्ने भ्रष्टाचार अहिले उजागर भएको छ। अब जे भए पनि अब जुन एमसीसीको विषय छ, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन भनेर एउटा नेपालमा ठुलो बहस चल्यो र खास गरी अमेरिका पक्षीय बुद्धिजीवीहरू अनि त्यहाँबाट कूटनीतिकहरू, यतिसम्म कि सेनाका पूर्व जेनरलहरू समेतले प्रतिक्रिया के दिए भने यो चाहिँ इन्डो पेसिफिक रणनीतिसँग यसको सम्बन्ध छैन, यो नेपालको विकाससँग मात्रै जोडिएको छ, त्यसकारण यो 55 अरब रुपियाँ हामीले छोड्नै हुँदैन, त्यो चाहिँ जसरी पनि लिनुपर्छ र जस्तो अहिले प्रस्ताव आएको छ त्यसैलाई पास गरेर हामीले लिनुपर्छ भन्ने कुराहरू आयो र हामीले त्यसको विरोध गऱ्यौँ। वास्तवमा चाहिँ यो के हो त भने यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो। इन्डो पेसिफिक रणनीतिमा छिराउनको लागि अमेरिकाले आर्थिक सहयोग चाहिँ एमसिसी मार्फत दिने गरेको हो। त्यसो हुनाले यो चाहिँ नेपालको लागि घातक हुन्छ भनेर हामीले भन्यौँ। वास्तवमा कुरा के हो भने हामीले त्यो 55 अरब रुपियाँ लिएर यहाँ नेपालमा चाहिँ अमेरिकालाई प्रवेश गर्न दिने हो भने त्यो रणनीति उसले लागू गर्न चाहिँ नि सक्यो भने नेपाललाई आधार बनाएर अनि चीनसँग, रुससँग र उत्तर कोरियासँग लड्ने योजना चाहिँ नेपालमा बन्न थाल्यो भने हाम्रो स्थिति के हो त? सबभन्दा पहिले त हाम्रो देशको सुरक्षा इत्यादि अहिलेसम्म जोगिएको एउटा असंलग्न परराष्ट्र नीतिले हो। यो असंलग्न परराष्ट्र नीति नेपाल जस्तो देशको निम्ति एकदम ठिक चाहिँ नीति हो। अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ 55 अरब रुपियाँ लिएपछि यसको चाहिँ असंलग्नता भन्ने कुरो सिद्धिन्छ, असंलग्न परराष्ट्र नीति नै रहँदैन यसको। अनि यो अमेरिका संलग्न नीति हुन्छ त्यो, र अमेरिकाको एउटा फौजी योजनासँग नेपाल जोडिन पुग्छ र नेपाललाई हुन त हामीले चीनलाई आक्रमण गर्छ भनेर हामी किन चिन्तित भएको भन्ने कुरा पनि आउन सक्छ, तर त्यो होइन। चीनले त आफ्नो चाहिँ सुरक्षाको व्यवस्था गर्ला, ऊ पनि एउटा परमाणु शक्तिको विकास भइसकेको देश भएको हुनाले हामीलाई चीनको चिन्ताभन्दा पनि कुरा के हो त भने नेपालमा जब उसले चाहिँ चीन विरोधी चाहिँ अखाडा बनाउँछ भने चीनले पनि प्रहार गर्छ, अमेरिकाले पनि प्रहार गर्ने, चीनले पनि प्रहार गर्ने भइसकेपछि यो त त्रिदेशीय चाहिँ रणनीतिको क्रीडास्थल चाहिँ नेपाल बन्छ। त्यसकारण चाहिँ नेपाल अफगानिस्तान बन्न सक्छ, सिरिया बन्न सक्छ, त्यसकारण यो इराक बन्न सक्छ। त्यसैले गर्दाखेरि यो 55 अरब रुपियाँ हामीलाई नचाहिएर नलिएको होइन। हामीले त एउटा डेलिगेसन पनि गएको थियौँ उहाँकोमा, ओलीजी कहाँ। तपाईँले भन्ने गर्नुहुन्छ कि यो 55 अरब रुपियाँले त धेरै विकास हुन्छ र हामीलाई चाहिँ यो विकास गर्न पैसा ल्याउन दिइएन भन्नुहुन्छ, तपाईँहरूले दिनु भएन भन्नुहुन्छ। हामी के भन्छौँ भने यदि नेपालको विकासको निम्ति युएसएडबाट, युएसएआइडीबाट 55 अरब होइन, ओलीजीले 55 खरब रुपियाँ ल्याए पनि हामी त्यसलाई त्यसमा विरोध गर्दैनौँ। किनभने युएसएआइडी भन्ने अर्को विकास संस्था हो, त्यसबाट दियो भने हामीलाई के चिन्ता छ? 55 अरब होइन, 55 खरब ल्याउनुहोस् न, तपाईँलाई धन्यवादै दिन्छु भनेको थिएँ मैले। तर त्यो उहाँले युएसएआइडीबाट होइन कि यो एमसिसीबाट ल्याउने भन्ने कुरा चलेको छ। अहिले हामीले यो विरोध गरिरहँदा त्यो विरोध चाहिँ अहिले सत्ता पक्षकै पार्टीमा पनि भएको छ र हुँदाहुँदै उहाँहरूको केन्द्रीय समितिको बैठकमा यो उठ्यो र केन्द्रीय समितिका बहुमत सदस्यले अहिलेकै अवस्थामा यो पारित गर्नु हुँदैन भनिसकेपछि एउटा कार्यदल गठन भयो र कार्यदलले पनि 20 दिनपछि रिपोर्ट दिइसकेको छ र कार्यदलको अहिलेसम्म बाहिर जानकारी आए अनुसार कार्यदलले त्यसको चाहिँ राम्रैसँग चाहिँ अध्ययन गरेर रिपोर्ट प्रस्तुत गरेको छ र त्यो रिपोर्ट सुन्दै जाँदाखेरि चाहिँ आज मैले मिडियामा पढेको थिएँ, ओलीजीलाई पनि अब जस्ताको तस्तै पारित गर्नुपर्छ भन्न गाह्रो भयो। त्यसो हुनाले उहाँ अलि संशोधनप्रति लचिलो हुनुभयो भन्ने कुरा पनि आएको छ। जे भए पनि अहिले एमसिसी जुन चाहिँ नेपालमा जबरजस्ती ल्याउन खोजिएको थियो, ओलीजीले त पहिले भन्नु पनि भएको थियो, त्यो चाहिँ प्रस्तुत हुन मात्रै बाँकी छ, प्रस्तुत भएपछि त पारित भइहाल्छ नि भनिसकेपछि त्यहाँ जतिसुकै विरोध भए पनि व्हिप जारी गरेर अनि सत्ताधारी र यसमा त प्रतिपक्ष पनि मिलिया छ। हाम्रो देउवाजीलाई अरू भ्रष्टाचारको यताउतिको चिन्ता छैन, एमसिसी किन पारित भएन चाँडै भन्ने कुराको चिन्ता छ उहाँलाई, बारम्बार त्यही उठाइरहनुहुन्छ। भनिसकेपछि त अब प्रतिपक्ष पनि सत्ता पक्ष पनि भइसकेपछि त त्यो 2/3 होइन 3/4 पास हुने भयो, त्यो अवस्था थियो। तर बाहिर यस विषयमा सडकमा आन्दोलन भइरहेछ, बाहिर चाहिँ यसको विरोध भइरहेको छ र सत्ता पक्षमा पनि जुन प्रकारको यो विवाद उत्पन्न भएको छ त्यसले गर्दाखेरि अब यो एमसिसी अहिले जस्ताको तस्तै पारित हुने सम्भावना म देख्दिनँ। अब कुरा के छ भने यहाँ उहाँहरू संशोधनको कुरा गरिरहनु भएको छ। उहाँहरूले के भन्नुभएको छ भने यसलाई संशोधन गरेर पारित गरौँ भन्नुभएको छ। तर यसका प्रस्तावकहरू अमेरिकनहरू होइन, यसको त प्रस्तावक भनेको यो डकुमेन्ट तयार गर्ने चाहिँ को हो भने पेन्टागन हो, त्यहाँको अर्थ मन्त्रालयले तयार गरेको डकुमेन्ट हो। त्यो अमेरिकाको सरकारको अर्थ मन्त्रालयले तयार गरेको दस्तावेजलाई नेपालको संसदले संशोधन गरिदिएर कहीँ मिल्छ त्यो कुरा? त्यो त उसैले संशोधन गर्नुपर्छ, आवश्यकता पऱ्यो उसैले गर्छ, नभएदेखि त्यो संशोधन हुँदैन। त्यो कुरो त अहिले अमेरिकी राजदूतले पनि भनिरहेको छ। उनले के भनेका छन् भने अब तपाईँहरू जस्ताको तस्तै पास गरिदिनुहोस्, पास गर्ने भए यसमा संशोधनको गुन्जाइस छैन। 2.5 वर्ष भइसक्यो यो यहाँ आएको, अहिले आएर संशोधन गर्छु भन्नु यो मिल्दैन, हामी गर्दैनौँ। तपाईँलाई यो चाहिएको छैन भने फिर्ता लिएर जान्छौँ भनेर भनिसके। त्यसकारण त्यो अवस्थामा यो संशोधनको पनि कुनै गुन्जाइस छैन। त्यसैले हामीले के भन्छौँ भने यो चाहिँ परियोजना एमसिसी भन्ने परियोजना नेपालको लागि घातक छ। यसले भविष्यमा नेपाललाई चाहिँ इराक, अफगानिस्तान र सिरिया बनाउने खतरा भएको हुनाले अहिले यसलाई अस्वीकार गर्नुपर्छ र यसलाई खारिजै गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो मागलाई लिएर 9-10 दलले हामीले कार्यक्रम पनि गर्दै आएका थियौँ र एउटा खुसीको पनि कुरा हो, हामीले हिजो मात्रै त्यो निर्णय गरेका थियौँ, आज पत्रकार साथीहरूसँग भेट भयो, हामी नेपाल बन्दसम्मको कार्यक्रम गर्ने पक्षमा हामी गएका छौँ। यदि यो फिर्ता लिइँदैन भने सङ्घर्षका कार्यक्रमहरू गर्दै गएर अब हामी व्यापक रूपमा अन्तर्क्रियाहरू गर्छौँ, जसले चाहिँ एमसिसीको विरोध गर्ने जति सबैलाई चाहिँ हामीले सडकमा उतार्छौँ। हामीले संसदहरू प्रत्येकलाई चिठी दिने निर्णय गरेका छौँ, तपाईँहरू खबरदार यसमा चाहिँ भोट नहाल्नुहोला, कुनै हालतमा भोट नहाल्नुहोला। नेपाललाई त्यसको रणभूमि बनाउनको निम्ति, नेपाल खरानी बनाउने योजनामा तपाईँहरू सामेल नहुनुहोला, तपाईँहरू भोट नहाल्नुहोस्, त्यो दिन तपाईँहरू सदनमै नजाउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। यसको साथसाथै हामी चाहिँ सदन घेर्ने कार्यक्रम पनि छ हाम्रो र अन्तिममा नेपाल बन्दको सम्म कार्यक्रम हामीले राखेका छौँ। र यो सङ्घर्षको दबाव स्वरूप निश्चित रूपले हामीलाई के लागेको छ भने सत्ता पक्षको पार्टीमा पनि ठुलो बहस भइरहेको हुनाले अब यो एमसिसी चाहिँ अब पारित हुँदैन, एमसिसी खारेज हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ। त्यसो हुनाले अहिले एमसिसीको विषयमा यिनै कुराहरू र अहिले पहिले जुन प्रकारको भ्रम थियो कि अब एमसिसीको सम्बन्ध चाहिँ यो हिन्द प्रशान्त रणनीतिसँग छैन भन्ने, अब अहिले त्यो पनि साफ भएको छ। किनभने उहाँहरूकै प्रतिवेदनले त्यसको सम्बन्ध छ भनी त भनिसक्यो। किनभने एमसिसी चाहिँ त्यही चाहिँ हिन्द प्रशान्त रणनीतिलाई सहयोग गर्नको निम्ति एमसिसी ल्याइएको हो भनिसकेपछि यो विवाद पनि रहेन। त्यसकारण नेपाल कमसेकम एउटा ठुलो खतरातिर गइरहेको छ। भोलि गएर नेपालको खरानी हुने र हाम्रा सारा चाहिँ सहरहरू ध्वस्त हुने र नेपाल चाहिँ विदेशीहरूको क्रीडास्थल हुने, अफगानिस्तान जस्तो, इराक जस्तो, सिरिया जस्तो हुने जुन स्थिति थियो त्यो स्थिति अब नहोला भन्ने हामीलाई लागेको छ। तैपनि यसको ग्यारेन्टी नहुँदासम्म, एमसिसी खारेज नहुँदासम्म हामीले सङ्घर्षलाई जारी राख्छौँ र हामीले 10 दलको चाहिँ एउटा मोर्चा बनाएका छौँ। त्यो 10 दलको मोर्चाले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएर लैजान्छ। अब अर्को यसको साथसाथै अर्को नेपाललाई अर्को उपस्थित अहिले खतरा के छ त भने तपाईँहरूले जानकारी गराइराख्नु भएको छ हामीहरूलाई कि केही समय अगाडि चाहिँ खास गरेर नोभेम्बर 2 मा भारत सरकारले जब चाहिँ एउटा नक्सा तयार पार्यो, त्यो नक्सामा चाहिँ नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख चाहिँ भारतमा मिसाएर जब नक्सा तयार पार्यो त्यसपछि चाहिँ नेपालमा त्यो बारे त्यसमा विरोध सुरु भएको छ र हामीले विरोधको कार्यक्रमलाई निरन्तर अगाडि बढाइराखेका छौँ। हामीले ओलीजीलाई भेटेर पनि यो कुराहरू गऱ्यौँ, तर सरकारले दुःखको कुरा के छ भने सरकारले आफ्नो नक्सा समेत अहिलेसम्म निकाल्न सकेको छैन। आफ्नो देशको नक्सा निकाल्न के समस्या पर्यो? यो त जसले पनि निकाल्न सक्ने भनेपछि कति भारतको दबावमा काम गर्दो रहेछ यो सरकारले, कति भारतको दलाली गर्दो रहेछ भन्ने कुराको पुष्टि हुन्छ। त्यसकारण चाहिँ कुरा के हो भने अहिले जुन चाहिँ नेपाल सरकारले एउटा नक्सा पनि निकाल्न सकेको छैन। हामीले भनेका थियौँ तपाईँ गएर वार्ता गर्नुहोस्, ठुलो कुरै भनेका थिएनौँ हामीले। पहिला एक नम्बरमा तपाईँ नक्सा निकाल्नुहोस्, त्यसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हाम्रो विवाद भन्ने कुरो देखिन्छ। भारतले पनि त्यसैलाई आफ्नो नक्सामा राख्ने, हामीले पनि राख्ने भएपछि विवाद रहेछ भन्ने देखिन्छ। यो अन्तर्राष्ट्रियकरण पनि हुन्छ। दोस्रो कुरो, तपाईँहरू वार्ता गर्दाखेरि प्रधानमन्त्री स्तरमा वार्ता गर्नुहोस्, दुई देशका प्रधानमन्त्रीहरू मिलेर वार्ता गरेर तुरुन्त टुङ्ग्याउनुहोस्। तेस्रो कुरा के हो भने कालापानीमा 58 वर्षदेखि राखिराखेको भारतीय सेना कालापानीबाट हटाउनुहोस्। यति गर्नुभयो भने यो समस्या अहिले तत्काल हल हुन्छ भनेको थियो, तर उहाँहरूले त्यो कुरा गर्नु भएन। अहिलेसम्म गर्ने छाँट छैन। अस्ति चाहिँ दार्चुला चाहिँ यहाँको रक्षा र चाहिँ उप प्रधानमन्त्री दार्चुला जानुभयो सेनाको हेलिकप्टर चढेर, र उहाँले के भन्नुभयो भने म कालापानी उत्रिन्छु भन्नुभयो। राम्रै गर्नुभएछ, कमसेकम एउटा मन्त्री गएर कालापानी उत्रिनु भने त राम्रो कुरा हो नि। हामीले त्यही कुरा भनेका थियौँ, ठिक भयो भनेका थियौँ। तर उहाँ दार्चुला गइसकेपछि त ल कालापानीको त चाहिँ मौसम खराब रहेछ, त्यस कारण जान सकिनँ भनेर फर्किनु। एउटा मन्त्री आफ्नै चाहिँ देशको भूभागमा जान यस्तो डराउँछ भने अनि यहाँको राष्ट्रिय स्वाधीनता कसरी जोगिएला? त्यस हुनाले अहिले स्थिति चाहिँ धेरै गम्भीर छ। र अर्को कुरा, अब अहिले जुन एउटा भ्रष्टाचारको कुरा आइराखेको छ, यो त झन् अब मैले अघि नै भने, अब ओलीजीको लागि त यो एउटा ठुलो एउटा परीक्षाको घडी भयो, किनभने उहाँकै सरकारकै प्रवक्ता नै यस्तो भ्रष्टाचारमा संलग्न भएको प्रमाणित होइन। अब अडियो टेप नै यसले भनिदिइसकेपछि त त्यहाँ होइन भन्ने ठाउँ रहेन। र अब चाहिँ नि उहाँले चाहिँ राजीनामा त गर्नुभयो, राजीनामा गर्नु त लगाइयो। अब यहाँ त्यो राजीनामा गर्नु नै पर्याप्त हो त? अब हामी सामान्य रूपले चाहिँ सोचौँ, यदि यो स्विस कम्पनीसँग अन्तर्विरोध नभएको भए त यो त गुपचुपै हुने रहेछ नि। कुरो मिलेको भए त, यदि फ्रान्सको कम्पनीसँग डिल गर्न नथालेको भए त 80 अरब रुपियाँ त भ्रष्टाचार भएकै रहेछ नि त। त्यति मात्रै होइन, अहिले त उहाँहरूको 26 अरबमा डिल हुने चाहिँ जुन मेसिन हो सेक्युरिटी प्रेसको, त्यो त 40 अरबमा ल्याउन खोजेको रहेछ नि त। ल 26 अरब मूल्य पर्नेलाई 40 अरबमा ल्याएर बाँकी खाने योजना रहेछ नि त एउटा फ्रेन्च कम्पनी। कत्रो भ्रष्टाचारलाई हेर्नुहोस्। त्यति मात्रै होइन, अहिले मिडियामा आइरहेको छ यो सञ्चार मन्त्रीको चाहिँ उनको चाहिँ योजना कतिसम्म रहेछ भने 1 खरबका सातवटा योजनामा 1 खरब खाने योजना रहेछ। जुन देशको पुरा बजेट चाहिँ 15 खरब छ, त्यो देशमा एउटा मन्त्रीले नै 1 खरब खान्छ भने अब हामीले विकास होला भनेर चाहिँ कसरी कल्पना गर्न सक्छौँ? फेरि प्रधानमन्त्रीले चाहिँ नारा दिएको दिएछ समृद्ध नेपाल भनेर, यस्तो बकवास पनि गर्ने हो। यस्तो भ्रष्टाचार गरेपछि भएपछि अब हाम्रो के हविगत होला? अहिले हामीले त देखिरहेका छौँ, सामान्य नागरिक त छोराछोरीहरू पढाउन सक्दैन, त्यति महँगो छ, फिस तिर्न सक्दैन, अस्पतालमा गएर उपचार गर्न सक्दैन, किनभने सरकारी अस्पतालमा उपचार हुँदैन, प्राइभेटमा गरेर साध्य छैन। स्कुल पढाउन सक्दैन, अस्पताल गएर उपचार गर्न सक्दैन, महँगी बढेर मान्छेले दाल भात तरकारी खान सक्ने स्थिति छैन। अनि भ्रष्टाचार चाहिँ बढेको बढै छ, यो देश कतातिर जान्छ? त्यसकारण गम्भीर अवस्था आएको छ। अहिले यहाँ कुरा पनि उठेको छ र ओलीजीले यसको जिम्मेवारी लिनुपर्छ। मलाई पनि के लाग्छ भने त्यो उहाँले लिनुपर्छ। यो भ्रष्टाचार ओलीजीको जानकारी बिना यो भएको छैन, किनभने ओलीजीको आफ्नै घरमा बस्ने गरेको मन्त्रीले, उहाँको सबैभन्दा नजिकको यो मन्त्रीमण्डलमा सबैभन्दा नजिकको विश्वासिलो मन्त्रीले यत्रो चाहिँ 1-1 खरबका योजना लिएर आएर भ्रष्टाचार जुन गरिरहेछ त्यो प्रधानमन्त्रीको जानकारी बिना हुन सक्दैन। अर्को कुरा, फेरि यो अडियो आएको, टेप आएको त 2 महिना भइसकेको छ नि, ओलीजीलाई बुझाएको 2 महिना भइसकेको छ, उहाँले त गुपचुप राख्नु पनि होला। सरकारले हराएको काम गर्ने, यसलाई दोषी बनाएर ल्यायो भने त्यसैलाई दोषी बनाइदिने, यसलाई दोषमुक्त गराइदियो भने दोषमुक्त गराइदिने। अस्ति अख्तियारको चाहिँ त्यस्तो रेकर्ड भएको हुनाले अब त्यही अख्तियारलाई मात्रै जाँचबुझ गराउनुको गर्नुपर्छ भन्नुको अर्थ के हो भने फेरि मन्त्रीलाई उहाँले बचाउन खोजिरहनु भयो। ओलीजीमा प्रश्न चिन्ह त खडा भयो भयो, 2 महिना अगाडि त्यो केस चाहिँ त्यो अडियो चाहिँ उहाँलाई जिम्मा लाउँदा 2 महिनासम्म के हेरेर बस्नु, त्यो निर्णय गर्नु पर्थ्यो नि, या सार्वजनिक रूपमा त्यसलाई जानकारी गराउनु पर्थ्यो नि, त्यसलाई उहाँले लुकाउन खोज्नुभयो। त्यसकारण चाहिँ यो ओलीजीले यसको जिम्मा लिनुपर्छ। र अब हामीलाई के लाग्छ भने अब स्थिति धेरै नै गम्भीर छ।
हुन त 2/3 बहुमत प्राप्त भएको यो सरकार भनेर भनिन्छ, तर त्यो 2/3 बहुमतले अब थेग्नेवाला छैन। यी सबै काण्डहरूबाट घेरिएको सरकार अब टिक्न सक्ने अवस्था छैन। जहाँसम्म हाम्रो कुरा हो, हामीले चाहिँ फलानुलाई राखेर अर्कोलाई प्रधानमन्त्री बनाउँ भन्ने हाम्रो प्रस्ताव पनि छैन। यो तमासा हामी हेरिरहेका छौँ, यो लोकतान्त्रिक गणतन्त्रको जुन तमासा हो त्यो हामी हेरिरहेका छौँ। किनभने उहाँहरूले जुन संविधान बनाउनु भयो, जारी गर्नुभयो, त्यो संविधान चाहिँ नेपाल यो संसारकै उत्कृष्ट भन्नुहुन्थ्यो, देखिहाल्यो कस्तो रहेछ यो संविधान। अनि यो व्यवस्थालाई सबैभन्दा राम्रो व्यवस्था भनेर उहाँहरूले जुन चित्रण गर्नुभयो, यो त हामीले त त्यस परीक्षामा जाँदाखेरि नै थाहा भइहाल्यो नि यो व्यवस्था कस्तो रहेछ भनेर। त्यसकारण हामी के भन्छौँ भने अब यो व्यवस्था र यो संविधानमा पनि प्रश्न चिन्ह खडा भयो। अब यो व्यवस्थाले नेपालमा समृद्धि ल्याउन सक्दैन, नेपाली जनताको हितमा यसले काम गर्न सक्दैन र यो संविधान पनि नेपाली जनताको हितमा छैन। त्यसकारण हामीले जुन भन्दै आएका थियौँ यो व्यवस्था र संविधान नै परिवर्तन गर्नुपर्छ भन्ने त्यो कुराको पुष्टि हुँदैछ। र म अहिले संक्षिप्तमा यति नै कुरा राख्छु। पत्रकार साथीहरूको केही जिज्ञासा भए राख्नुहोला। धन्यवाद।
यो नेपाल ट्रस्टकोमा तपाईँलाई के छ यसमा? नेपाल ट्रस्टको 80% सम्पत्तिहरू यति समूहलाई दिएको छ। सगरमाथादेखि लिएर रानीमहलदेखि लिएर सबै लगभग 80%भन्दा माथि दिएको छ। यो के भइरहेछ?
यो ठिक भन्नुभयो, यो त यो भ्रष्टाचारको नाङ्गो रूप हो अर्को। किनभने यो यति प्रकरण जब चाहिँ अगाडि आयो, आइसकेपछि अब अनुसन्धान गर्नुपर्छ। अर्को कम्पनीले चाहिँ वर्षको 50 करोड ट्याक्स बढी बुझाउँछु भन्ने कम्पनी अर्को आइसक्यो, त्यसलाई चाहिँ नदिने तर यतिलाई दिने कारण के हो? के देखिन्छ भने उहाँ यतिको या त उहाँ सेयर होल्डर हुनुहुन्छ या ठुलो कमिसनको खेल भएको छ। यो त विचित्र कुरा हो। अब नेपालमा गणतन्त्र जनताले रगत बगाएर ल्याए, अनि राजा महेन्द्र के अरे वीरेन्द्रको चाहिँ सम्पत्ति नेपाल ट्रस्टले लग्यो, नेपाल ट्रस्टमा गयो, त्यो जनताको हितको लागि गएको हो नि त। त्यो त गणतन्त्र आइसकेपछि चाहिँ राजाको सम्पत्तिलाई सदुपयोग गर्ने र जनताको हितमा गर्ने भनेको न हो। तर अर्कोले चाहिँ एउटा निजी कम्पनीलाई दियो 80% भनिसकेपछि यो चरम प्रकारको भ्रष्टाचार हो। र यसमा पनि दोषी को हुन्छ त भन्दा अन्तिममा गएर चाहिँ किन उहाँ नै हुन पुग्नुहुन्छ भने त्यहाँ त पहिले त्यसको चाहिँ प्रमुख त चाहिँ गृहमन्त्री हुँदो रहेछ। गृहमन्त्री बादलजीलेसँग कुरो नमिलिसकेपछि उहाँको सबैभन्दा विश्वासिलो अहिलेको चाहिँ रक्षा मन्त्री, त्यसको चाहिँ विधानै परिवर्तन गरेर रक्षा मन्त्रीलाई क्याबिनेटले ल्याउने भनेको ओलीजीको नभई योजना नभइकन त्यो हुनसक्छ? अर्काले गरेर काहीँ त्यो परिवर्तन हुन्छ, विधानै बदल्न सक्छ? बदल्न सक्दैन। त्यसकारण यसमा पनि ओलीजीको संलग्नता देखिन्छ र सबै ठुल्ठुला भ्रष्टाचारहरू जसरी भइरहेका छन्, मैले भनिहालेँ 1 खरबको भ्रष्टाचार भनेको त संसारकै सबभन्दा ठुलो भ्रष्टाचार मध्येको एउटा हो नि त। त्यो पनि यही सरकारको पालामा हुने अवस्था आइसकेपछि अब भ्रष्टाचारको अरू चाहिँ कुरा गर्नु आवश्यकै भएन।